जनतालाई सहज, अलिकति हिँड्नलाई अलिकति त्यस्तो कसैलाई यहाँ मतलब छैन, आफ्नो आफ्नो व्यापार मात्रै यहाँ थियो। अहिले जुन बालेन शाहले जुन यस्तो राम्रो कदम एकदम चाल्नुभयो त्यसको लागि एकदमै प्रशंसनीय, एकदम प्रशंसा गर्नुपर्छ हामी सबैजनाले। हामीले सपोर्ट पनि गर्छौँ होइन उहाँलाई। तपाईँको यो बाटो हिँड्दाखेरि मान्छे हिँड्नुपर्छ यही बाटो, रिक्सा, गाडी, बाइक होइन, व्यवसायीको सामान ठिक छ, उहाँहरूले व्यवसाय गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, तर ठाउँमा गर्नु पर्यो, रोडमा होइन। होइन, यसलाई लिगल रूपमा सटर लिएर एउटा ठाउँमा गरेर पनि गर्न सकिन्छ नि। तर यहाँ चाहिँ के भयो भने तपाईँको यहाँ व्यवसाय मात्र, अब आज पनि तपाईँहरूले देखिरहनु भएको छ, उहाँहरू त पर्सनल हामीले भन्न मिल्दैन, तर यो यस्तो यो जति पनि सामान छ ऊ यहाँ आइपुग्छ टेबल राखेर। यो त आज यहाँ महानगरिक आएर यहाँ सबैजना डढाएर उता राख्नुभयो। यहाँ तपाईँको रिक्सा, गाडी, तपाईँको व्यवसाय मात्रै, पैसा मात्रै छ क्या। जनतालाई चाहिँ सुख अलिकति सहज भन्ने चाहिँ कसैलाई पनि छैन।
कसरी हुन्छ आफू कमाउनु,
कसैले हुन्छ आफू कमाउने, आफूलाई सहज होइन। एकजना तपाईँको यहाँ दुःख परेर एकजना यहाँ एक्सिडेन्ट भयो होइन, बाइकले छुन्छ, बच्चाहरू हिँड्छन्, यता सामान छ, यता मान्छे छ, यता रिक्सा छ। खास त यो माटो मान्छे हिँड्नलाई बनायो नि त, व्यावसायिक हिसाबले त यो होइन नि त, सटर हो, एउटा ठाउँ हो। अब यो त एकदमै राम्रो काम। यसरी हरेक गल्लीमा गएर यसै गरी चाहिँ भत्काउनुपर्छ नक्सा विपरीत गैर कानुनी हिसाबले। अब यहाँ त पावर, अब यहाँ गुठी हुन्छ, यहाँ अब आफ्नो मान्छे हुन्छ होइन, आफ्नो आफ्नो समुदायहरूलाई चाहिँ जसरी व्यवसाय गर्न दिनुभएको थियो तिनीहरूको चाहिँ पर्दाफास भयो। एकदमै खुसी, एकदमै राम्रो काम भयो। ल म त एकदमै राम्रो काम यो तपाईँहरूकै न्युजमा हेरेर म अहिले हेर्न आएको हो। हुन त मेरो आफ्नो काम छ, तैपनि के रहेछ त भनेर चाहिँ यसो म हेर्न आएको। अब यो बाटो म प्रत्येक दिन हेर्छु, मेरो पनि पसल छ क्षेत्रपाटीमा, तर यो बाटो हिँड्नै सकिन्थेन। यो अहिले यो छाप्रो हटाउनाले यति सहज भयो यहाँ अहिले होइन। हुन त अब एकजनाको नोक्सान भएर धेरैजनालाई फाइदा हुन्छ, नोक्सान अब कसको नोक्सान भयो त्यसलाई त घाटा भयो, समस्या भयो, तर एकजनाको नोक्सानले सयौँजनालाई चाहिँ नाफा हुन्छ, राम्रो हुन्छ नि त, हिँड्नलाई सजिलो छ।
तर समस्या भएको रहेछ नि त, समस्या त रहेछ नि त।
यहाँ के गरी भूकम्प गयो भने भाग्ने ठाउँ छैन, मान्छे मान्छे किचेर चाहिँ यहाँ मान्छे मर्छन्। अब यस्तो ठाउँ हो यो, यस्तो ठाउँमा चाहिँ व्यापारिक केन्द्र बनाउनु भएन, एउटा चाहिँ महल, एउटा ठाउँ तोकिदिनु पर्यो सरकारले पनि, त्यहाँ गएर मान्छेले व्यवसाय गर्न पाउनुपर्छ। मान्छेहरूको यसरी भत्काउनु पनि पाइँदैन खास त हेर्नु भने, तर एकजनाले यसरी नराम्रो गरेर भत्काउनाले सयजनाको राम्रो हुन्छ भने चाहिँ भत्काउनुपर्छ यो। अब तर यो इलिगल छ नि त, लिगललाई चाहिँ उहाँले भत्काउनु भएन, दादागिरी भयो, यसो यसो भयो भनेर भन्छन्। मान्छेको आफ्नो आफ्नो तर्क हुन्छ, जसलाई पर्छ त्यसलाई त पर्छ भने जस्तो। अझ अहिले पर्नेलाई चाहिँ एकदमै उहाँहरूलाई एकदम बिचरा उहाँहरूको व्यवसाय होइन, दसैँको मुखमा यस्तै यस्तै समस्याहरू छ नि त, त्यो पनि विचार गरेर उहाँहरूले नोटिस टाँस्दिएर गर्नुभएको हो, सही हो नि त। तर अटेरी गरे भएर चाहिँ यसरी चाहिँ आएर एक्सन लिनु पर्यो हो नि त खास त। तर यो एकदमै राम्रो काम हो। मैले भने नि यो बाटो यति हिँड्नलाई गाह्रो थियो, अब भोलिदेखि हेर्नुहोस् यति सहज हुन्छ, यहाँ गाडी हिँड्छ, एक साइडबाट मान्छे हिँड्छन्, हेर्नुहोस् त कति ओपन छ। तपाईँ हिजो अस्तिको यहाँको फुटेज हेर्नुहोस् त, यहाँ मान्छे होइन एउटा रिक्सा हिँड्न पनि यति गाह्रो थियो यहाँ। तर अहिले
जस्तो अहिले यो भत्कियो, अहिले त भत्कियो होइन, निकै लामो समयदेखि यो टहरा बढी पनि रहेको थियो, यो अवैध रहेछ भन्ने कुरा त यसभन्दा अहिलेका नेताहरूलाई पनि थाहा थियो।
भत्कियो भत्कियो हो, अवैधै हो नि, किन थाहा नहुनु।
उहाँहरूले चाहिँ पहल किन गर्न नसक्नु भयो होला यहाँको बुझाइमा?
अब यस्तो भयो, अब कोही अब आफ्नो पार्टीबाट होइन, कोही आफ्नो जातबाट, कोही आफ्नो गुठीबाट, कोही आफ्नो समुदायबाट हुन्छन्, यो ठाउँकै हुन्छ नि त मेयर त। त्यही भएर उहाँहरूलाई गाह्रो परिरहेको थियो, पार्टीको प्रेस, टोलको प्रेस होइन, प्रेसर आउँछ नि त। अब गर्न चाहँदा चाहँदै पनि उहाँहरूले गर्न सक्नु भएको थिएन। तर बालेन शाह जुन आउनुभयो अहिले, उहाँले चाहिँ निष्पक्ष भएर कसैसँग निडर नडराइकन, कुनै पार्टीको प्रेसर पनि छैन उहाँलाई, कुनै चाहिँ यहाँको टाउकेको उनलाई प्रेसर पनि छैन, निर्धक्क भएर उहाँले अर्डर दिनुभएको छ। इलिगललाई हट भन्नुभएको छ उहाँले, उहाँलाई चाहिँ समर्थन गर्नुपर्छ। त्यही भएर उहाँलाई सहज भयो, काम गर्नलाई सहज भयो उहाँलाई।
यहाँको ओके,
किनभने कुनै पार्टीकोबाट कुनै दलबाट चाहिँ उहाँ हुनुहुन्थ्यो भने उहाँलाई गर्न एकदमै गाह्रो थियो, किनभने प्रेसर आउँछ नि त। उहाँ एक्लै मात्र त होइन, एउटा पार्टी भनेको सङ्गठन भयो, धेरै मान्छे हुन्छन्, धेरै मान्छेको प्रेसर हुन्छ, त्यही भएर त्यस्तो व्यक्तिहरूले गर्न सक्नु भएन। तर चाहना थियो उहाँहरूको पनि यो एक ठाउँलाई बनाउने भनेर, तर एकचोटि बिगारेर फेरि बनाउँदाखेरि चाहिँ यो ठाउँ राम्रो हुनसक्छ, यहीँकै मान्छेको लागि राम्रो हो होइन। अब हामीले अहिले हेर्दाखेरि सरसर हेर्दाखेरि अब व्यवसायीको एउटा गरिबको चाहिँ यसरी भत्काउनु हुन्छ, यसो हेर्दाखेरि नराम्रो देखिन्छ यो देख्न लायक, तर यो वास्तवमा राम्रो हो नि त।
त्यो पछाडिको
सिस्टम त सानैदेखि नै हुन्छ नि त होइन, सबैलाई नियम एउटै हुनुपर्छ। मैले भने नि उहाँले कसै व्यक्तिको प्रेसरमा आएर यो भत्का भनेर भत्कायो भने चाहिँ नि उहाँ रङ भयो, तर एकलाई सबैजनालाई समान गरेर, सबैलाई समान गरेर उहाँले यसै गरी राम्रो काम गर्नुभयो भने उहाँको भविष्यको प्रधानमन्त्री नै हुनुहुन्छ उहाँ। यो एकदमै अनि विकास गर्नलाई पहिला नराम्रै गर्नुपर्छ, स्वतन्त्रै आवश्यक हो यो।
भनेपछि अब के देश विकास गर्न अथवा यस्ता ठाउँहरू गर्नको लागि स्वतन्त्रै आवश्यकता हो त त्यसो भए?
यो म जस्तो यङले भनिरहेको छ, म अहिले 30 वर्षको भएँ, मलाई राजनीतिसँग कुनै केही छैन, म राजनीतिको र पनि मलाई आउँदैन, तैपनि हामी जस्तो व्यक्तिले धेरै राजनीतिक बुझ्ने भइसक्यो क्या यो देशमा। भनेपछि राइट के हो रङ के हो भन्ने कुरो यत्रो सानो बच्चाले नि भनिदिन्छ अहिले, बुझ्नु भएन? किनभने यो राइट हो नि त, राम्रो काम हो, राम्रो कामको लागि हामीले समर्थक गर्नुपर्छ, कहाँ गएर के गरेर गर्नुपर्छ हामी त्यो गर्छौँ होइन। तर यो राम्रो, एकदमै राम्रो काम हो। यहाँ मान्छेलाई हिँड्न यति सास्ती थियो, यहाँ मात्र होइन, तपाईँको यहाँ विभिन्न टोलमा विभिन्न यहाँ गल्लीमा छ होइन, त्यहाँ पनि पुग्नुपर्छ। एक ठाउँमा मात्रै भत्काएर विकास हुँदैन, सबैलाई समान हुनुपर्छ। सबैलाई जो जो मान्छे इलिगल छ त्यो मान्छेको भवन कागजपत्र हेरेर सबै कुरा हेरेर होइन, आवेशमा आएर यो मुखले यसरी चाहिँ यो इलिगल छ भनेर भत्काउने पनि होइन, प्रुफ हेरेर कागज हेरेर कसरी निर्णय गर्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ। किनभने उहाँको विगतको अब आउने फ्युचरमा पनि, किनभने उहाँको क्रेज त छ नि त, अहिले जनताले अब एउटा सानो बच्चाले नि बालेन भनिरहेको छ क्या उहाँलाई, त्यो हिसाबले चाहिँ क्रेज छ। उहाँले एकदमै सहनशील भएर एकदमै दिमाग लगाएर काम गर्नुपर्ने हुन्छ, हतारमा आवेशमा आएर पनि गर्नु हुँदैन कतिपय कामहरू होइन। किनभने उहाँलाई सपोर्ट गर्ने युवाहरू देशको सबै मान्छेले सपोर्ट गर्छ, किनभने उहाँ स्वतन्त्र हुनुभयो, उहाँलाई चाहिँ कुनै पार्टीको प्रेसर नभए भएर चाहिँ यो काम गर्न सम्भव हो भन्न चाहन्छु म।
भनेपछि काठमाडौँ सुन्दर हराभरा बनाउँछ भन्ने उहाँको धारणा थियो, बन्छ होइन त्यसो भए?
हजुर हजुर हजुर, एकदमै बन्छ, किनभने यसै गरी सबैले साथ दिनुभयो भने त बन्ने हो नि होइन र।
काठमाडौँलाई सुन्दर हराभरा बनाउँछु भन्ने उहाँको धारणा थियो, बन्छ होइन त्यसो भए?
अब यहाँ विरोध भएर टोलको मान्छे उठेर गुन्डागर्दी आएर त विकास हुँदैन नि त। त्यसो भयो भने चाहिँ नि उहाँलाई सपोर्ट चाहिँ सपोर्टको खाँचो छ होइन। अब एक दुईजनाको नराम्रो पनि भयो होला, त्यो ठिक हो
अहिले यहाँको अवस्था हेर्दा यहाँको स्थानीय नै सपोर्ट गरे जस्तो देखियो नि त होइन?
होइन। स्थानीयले त बिल्कुलै सपोर्ट गर्छन् नि, दुई चारजनाको व्यवसाय गयो होला होइन, एक दुईजनाको भाडा गयो होला, तर स्थानीयले त किन गर्दैन?
हो, मौन हुनुहुन्छ तर सपोर्ट छ, मौन बस्नु भएको छ तर सपोर्ट छ।
स्थानीय ठाउँ त उहाँहरूको बन्छ नि त होइन।
हो हो
बालेनले दुःख गर्दै उहाँको पनि त एउटा काम हो नि त, उहाँ पनि एउटा चाहिँ जनताको सेवा गर्छु भनेर त्यो ठाउँमा बस्या भएर उहाँले पनि गर्नुहुन्छ नि त सर होइन। त्यही भएर त्यो एकदमै राम्रो काम हो, सबैजनाले सपोर्ट गर्नुपर्छ यसमा। यहाँको स्थानीयले किन सपोर्ट नगराएको अहिले सम्भव थियो?
हो हो, मौन भएर पनि सपोर्ट गरिरहनु भएको छ उहाँले होइन त?
थिएन नि त। यस, त्यो हो नि त, किनभने यसको केही क्षणपछि रिजल्ट आउँछ, अहिले नै होइन, केही समयपछि आउँछ, अनि सबै जनताहरूलाई चाहिँ सहज हुन्छ। त्यही हो, त्यही भन्न चाहन्छु।
हस् हस्, thank you thank you.
हस् है दाइ, thank you.
उहाँले पुर्जी पनि टाँस्नु भएको थियो 24 घन्टाको होइन?
24 घन्टा पछि टाँसेर त भएन नि हजुर। उनीहरूले थाहै, उनीहरूले अस्ति थाहा पाए, हिजो भत्काए, त्यो भएन नि हजुर।
ए थाहा भएन भन्ने चाहिँ यहाँको कुरा भयो होइन त?
हजुर हजुर, अँ हो,
तर यो कामलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो राम्रो कामको थालनी भएको हो अथवा के हो, तपाईँलाई के लाग्छ?
ठिक होइन, काम राम्रो छ, ठिक छ, तर सूचना दिन ढिलो, एक महिना सूचना दिनुपर्छ। आएर मान्छे आएर एक महिना सूचना दिनुपर्छ, हामी भत्काउनेछौँ, तपाईँहरूको आफ्नो यो सामानहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर भन्नु पर्यो।
भनेपछि त्यो 35 दिने सूचना काफी थिएन?
अँ काफी छ, तर उनीहरूले थाहा पाएन भन्छ, त्यो पनि त हेर्नु पऱ्यो नि।
तर आज यो अभियान चलेको त 60 दिन भयो नि त, यो त अब यसरी नै थाहा पाउनु पर्ने हो होइन?
होइन, उहाँ आफै आएर गरिबको यहाँ आएर उहाँ आफै आएर ल है यो यस्तो यस्तो हुँदैछ भनेर जानकारी त दिनु पऱ्यो नि।
ओके, अलिकति जानकारी कमी भएको भन्ने यहाँको बुझाइ भयो होइन त?
हजुर हजुर, हो हो हो, त्यही त्यही त्यही।
नत्र महानगरपालिकाको कामलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
अब ठिक छ, राम्रो छ, हटाएको ठिक छ हजुर, होइन, तर ऊ पुगेन हजुर।
ठिक छ? ओके ओके। अब धेरै वर्षदेखिबाट बनिरहेको यो घर टहरा थियो होइन, अहिले हटेको छ, अहिले भत्काइराखिया छ, के भन्नुहुन्छ यो?
यो त ऊ हटेको, यो त हटाएको ठिक छ हजुर, राम्रो छ, तर त्यो जुन पसलेहरूको जुन चारवटा पसलेको सामान त स्टक रह्यो, उनीहरूले गरिखाने ठाउँ भएन, त्यो पनि त हेर्नु पऱ्यो नि। एक महिना डेढ महिना अगाडि आएर सूचना दिनु पऱ्यो, यो हामी यसरी यसो गर्दैछु है भनेर जानकारी दिनु पऱ्यो नि। 24 घन्टा टाँसेर त भएन नि हजुर।
तर यो त उनीहरूलाई थाहा थियो नि त, यो बिचमा सडकको बिचमा छ होइन, त्यो त हटाउनु पर्छ भन्ने कुरा त उहाँहरूले आफ्नो पनि नैतिकताले बुझ्नुपर्ने कुरा हो नि त होइन?
अँ त्यस्तो छ। ठेकदारले अब बाल लगाएर पैसा लिएपछि त उनीहरूले के गरोस्, ऊ नबसे पनि अर्को मान्छे त आएर त बसि नै हाल्छ।
यसको कारणले बाटोमा हिँड्ने, सडकमा हिँड्ने सर्वसाधारणलाई समस्या भयो भन्छ नि त, कतिको समस्या भएको महसुस गर्नुभएको हो?
एकदम समस्या छ हजुर, त्यो समस्या त छ, त्यो समस्या छ हजुर हजुर।
समस्या चाहिँ थियो। भनेपछि यो अभियान राम्रो हो भन्नुहुन्छ होइन त?
यो अभियान हस्।
हस्, धन्यवाद यहाँलाई। र